विशेष आज हामी हाम्रो प्रविन दाजु है एकदमै हामीसँग थियो, हामीसँग यो बोर्ड है हामीसँगै बसेर हामीले प्रविन दाजुसँग धेरैवटा बोर्ड मिटिङहरू गऱ्यौँ, धेरैवटा रिमेम्ब्रेन्स छ हाम्रो प्रविन दाजुप्रति। एउटा एकदमै राम्रो, एकदमै मलाई चाहिँ म त एकदमै जेन्टलम्यान लाग्थ्यो प्रविन दाजुलाई र आज हामीलाई छोडेर उहाँ जानुभयो। विशेष म्युनिसिपालिटीको लागि यो ठुलो एउटा म त क्षति नै सम्झिन्छु, किनभने उहाँ एउटा प्रभावशाली एउटा व्यक्तित्व हुनुहुन्थ्यो, 27 नम्बर वार्डका काउन्सिलर साहेब। र आज यस शोकसभामा उहाँको आत्माले शान्ति पाओस् है र हामी सबैजना एटलिस्ट एक मिनटको एउटा मौन धारण गरेर उहाँप्रति हामीले एउटा ज्ञानीज्यूलाई एक दुई शब्द राखिदिनु भनेर अनुरोध गर्न चाहन्छु उहाँको विषयमा, किनभने उहाँसँग उहाँको धेरै अट्याचमेन्ट थियो र म ज्ञानी दाजुलाई एक दुई शब्द राखिदिनु भनेर।
हाम्रो प्रवीण साथी जो आज हामी माझ हुनुहुन्न है, र उहाँ अति नै असल अनि कुशल व्यक्ति हुनुहुन्थ्यो है। र आज उहाँको कन्डोलेन्सको निम्ति हामी सबै स्टाफहरू यसरी काउन्सिलरहरू उहाँको चिरात्माले शान्ति पाउन् भनेर हामीले यसरी प्रार्थना गऱ्यौँ है। र विशेष भन्नुपर्दाखेरि उहाँको चिरात्माले शान्ति पाउन् अनि उहाँको शोकाकुल सन्तप्त परिवारलाई ईश्वरले सहनशक्ति प्रदान गरून्, यही नै म भन्न चाहन्छु। र उनी आज हामीलाई छाडेर जानुभयो र उहाँको धेरै सपनाहरू थियो आफ्नो वार्डको निम्ति के गर्छु भन्ने, र त्यो कतिवटा उसको अधुरो कार्यहरू अझै पनि सायद बाँकी छ होला आफ्नो वार्डको निम्ति गर्नुपर्ने। र म यहाँ हाम्रो बोर्डका जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई यही नै प्रार्थना गर्न चाहन्छु कि तपाईँहरूले उहाँको जति पनि वार्डको निम्ति गर्ने कार्यहरू छ त्यसलाई हजुरहरूले अगाडि बढाइदिने म विनम्र आग्रह पनि गर्न चाहन्छु। र म बेसी के भन्न सक्दिनँ र म आफ्नो भारी हृदयबाट उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। Chairman sir, vice chairman ma'am, सम्पूर्ण बोर्ड मेम्बर्स, सम्पूर्णको अनुमति लिँदै हाम्रो दाजु जो 27 नम्बर वार्डको काउन्सिलर हुनुहुन्थ्यो, उहाँ आज उहाँको आकस्मिक निधनले हामी एकदमै शोकमा डुबेका छौँ। दार्जीलिङ नगरपालिकाका सम्पूर्ण कर्मचारीहरू नै। अनि उहाँको स्वभावले उहाँ एकदमै मिलनसार, कम्ती बोले तापनि राम्रो सिख दिनुहुन्थ्यो सदैव। अनि उहाँको घरमा भन्नुपर्दाखेरि उहाँको आमा अनि नानी मात्रै हुनुहुन्छ। अनि उहाँले जहिले पनि जनताको लागि, आफ्नो वार्डको लागि जहिले पनि राम्रै सोच्नुहुन्थ्यो भन्ने हामीलाई विदित भएको कुरा हो। र समय धेरै नरहँदै कम्ती उमेरमै उहाँ हामीलाई छाडेर जानुभयो। त्यसको निम्ति हामी एकदमै एकदमै दुःखी छौँ र उहाँको आत्माले स्वर्गमा बास गरून्, चिर शान्ति पाओस्, वैकुण्ठमा बास गरून् भनेर हामी प्रार्थना गर्दछौँ। भनेदेखिलाई उहाँको आगामी दिनको कामहरू सबै दार्जीलिङ नगरपालिका बोर्डले हेरिदिनु हुनेछ भन्ने हामी आशावादी बनेका छौँ। आज टुरो भएर गएको छ उहाँको वार्ड, 27 नम्बर वार्ड। अनि हामीमा जुन चाहिँ उहाँको कमी र को महसुस हामीलाई यति साह्रो परेको छ, कारण उहाँ एकदमै एकदमै राम्रो व्यक्तित्व हुनुहुन्थ्यो, सम्पूर्ण कर्मचारीसित एकदमै मिलेर बस्नुहुन्थ्यो भनेदेखिलाई फेरि पनि उहाँको परिवार पक्षलाई यस घडी सहने शक्ति दिउन् अनि उहाँको आत्माले वैकुण्ठमा बास गरून् भन्ने भन्न चाहन्छु।
हजुरहरूको उपस्थितिको निम्ति म धेरै धेरै आभारी छु र फेरि पनि हाम्रो प्रविन दाजुको आत्माले चिर शान्ति पाओस् र वैकुण्ठमा बास गरोस् भन्ने एउटा सोच राख्दै आज यस शोकसभालाई यहीँ बर्खास्त भयो भनेर पनि भन्न चाहन्छु।